ए हेर्नुहोस् कति रिक्स छ, टु मच रिक्स। के भन्छ नचिनेर यसलाई लिएर हिँडेको लिएर आयो होइन साथीहरू। सेवा नमस्ते, welcome to my YouTube channel. It's me Rojina Rai and happy new year everyone 2083। म चाहिँ आफ्नै कर्मथलोमा आइसकेको छु, आफ्नै कर्मथलो आफ्नै गाउँ फर्किआएँ। ट्याङ ट्याङ हेर्नु न कति राम्रो फुल हौ। के रे के रे
आफ्नै गाउँ फर्किआए।
अनि हामी चाहिँ अब लट सब हामीसँग चाहिँ काम छ, किनभने हिजो पनि हामी प्याक थियौँ। हिजो न्यु इयर इभ थियो, न्यु इयर इभको दिन चाहिँ मैले भिडियो नबनाएको। गुड मर्निङ जोजो। फेरि मेरो जोजोको लप परेर केही छैन साथीहरू,
आज न्यु इयर आज जे पनि गर्नु मिल्छ भन्दैछ।
पक्कै। अनि हेर्नु हाम्रो हिजोको यस्तो लावारिस अवस्थामा छोडेर गएको थियो। अब यो सबै सफा गर्दाखेरि सबै फेरि धुलै धुलो हुन्छ। मैले माइन्ड मेकअप त गरिरहेको थिएँ, गएर उतै गएर कामसाम सकाएर लु गरौँ कि भनेर, तर केही छैन, सबै सरसफाइ सकेर आउनेछु म है त।
तिमी सक्छु भनेर है के भयो अरे? मैले बोलाएको एकचोटि सुनेनौ तिमीले।
फेरि पनि happy new year everyone, lots of love.
मैले त मिलनलाई पनि त call गरेको थिएँ त, तिमीलाई कल गरोस्।
साथीभाइहरू अब म चाहिँ खाजा खानु पऱ्यो। यो चाहिँ पिनट्स बटर अनि के भन्छ यो चाहिँ zero sugar zero sugar zero sugar zero क्यालोरिजवाला हो त्यो चाहिँ, त्यही भएर ल जोजो कति बजाउँछौ कि मेरो भिडियोलाई कपिराइट लाग्छ क्या। अनि यति खाएपछि चाहिँ मैले काम गर्नुपर्ने हुन्छ, कपिराइट लाग्छ क्या, यहाँ भ्लग बनाउँदैछु कि। यति खाएपछि चाहिँ मैले काम गर्नुपर्ने हुन्छ। ल त अप्सनै नभइसकेपछि चाहिँ म यसरी खान्छु क्या, पिनट्स बटर लाएर यस्तरी लाएर होइन। धेरै गुलियो हुन्छ, फेरि त्यो गुलियो पनि खासै मन पर्दैन। कहिलेकाहीँ चाहिँ गुलियोको क्रेभिङ हुन्छ, नत्र खासै त्यस्तो धेरै हुँदैन। Cheers, happy new year. ओ धन्दै खसेको हात चाहिँ काटेर मिठो हुन्छ यसरी भने। अनि पानी खाने। जोजो जोजो के बनाएको? माया छ तिम्रो नाउँ गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। लिरिक्स त उल्टो पो भएछ साथीभाइहरू। ल अब चाहिँ म फाइनली सर्जरीको लागि रेडी भइसकेको छु। मेरो सर्जरी एकदमै, यो चाहिँ सिरियस सर्जरी छ आज मेरो, एकदमै सिरियस सर्जरी छ। कन्डिसन अनि यस्तै होइन, टक्क अझ भयो भने त यो आँखा पनि छोप्न मन लाग्छ, किनभने ओभर धुलो धुवा उठ्छ। अब लागेको है त साथी काम गर्न। ए हेर्नुहोस् कति रिक्स छ, टु मच रिक्स छ लाइफ, तर पनि के गर्नु, गर्नै पर्यो। मजा यसमै छ, मजा यसमै छ भन्दा नि आफूले रोजेको कर्म, आफूले रोजेको स्थान, आफूले रोजेको फ्याकल्टी, या ऊ ब्ल्या ब्ल्या ब्ल्या।
तपाईँ जानु न।
ल साथीहरू हामी चाहिँ अब न्यु इयर मनाउनु पार्टी गर्न जान आँटेको दिदी बहिनी।
नाउडेज म मास्क लभर भएको छु के।
यस साथीहरू हामी चाहिँ जान आँटेको न्यु इयर थोरै सेलिब्रेसन गर्न। सेलिब्रेसन भनेको हाम्रो अलवेज फोटो भिडियो खिचेर हुन्छ। सो that guys हामी कहाँ जान्छौँ के गर्छौँ हामीसँगै रहनु होला।
तर हामी नेपालमै जान्छौँ जान चाहिँ।
यस हामी नेपालैमै जान्छौँ। जोजा म 1 बजेमा आइपुग्छु, आधी घन्टामा उहाँ पुगेर आउँछु चोक।
तर धनी भयो भने पछि जानुपर्छ
ल फोटो खिचेर आउँछु ल। ये जिन्दगी ल्याभिङ मल पनि के भन्छ नचिनेर यसलाई लिएर हिँडेको छ यो भाइलाई अघि अघि, हामी पछि पछि।
हिँडिहाल्यो। खै यस्तो कहिले मान्छेले सक्छ र?
बिचरा मेरो भाइ, मेरो भाइको भाइ साथी भाइ, तर एकदम हेल्पफुल छ, एकदम मन परेको, सबैभन्दा मन परेको साथीहरू यिनीहरू नै हो। रहने भनेको उल्टो उल्टो बालेर यसले लाइट हेर न, साइड लाइट मार गाउँले हो।
भाइ न्यु इयर लाइफ पनि अघि नै
गुड गुड गुड, हिँड हिँड, हामी आउँदैछौँ।
के छैन होला भन्नु त, हामीसँग सब छ।
हेर त, हेर त, happy new year, happy new year.
हामीले फोटो भिडियो खिचाएपछि पनि रूपा दिदी आउनु होला।
रूपा दिदीकै लुगै छैन भन्छ, रुपीलाई बोलाएको लुगै छैन भन्छ। लुगा चाहिँ सानोतिनो एउटा के भन्छ, जे होस् कपडा पसल खोल्ने चाहिँ भइसक्यो होला, तर पनि हामीसँग लुगा हुँदैन हिँड्नु पर्दाखेरि चाहिँ साथीभाइहरू किन हो किन
झन् गाली खाइँदैन घरमा।
हो। ल है, हामी जाँदैछौँ साथीभाइहरू स्टेडियम। हामी चाहिँ आइसकेको छौँ लाइभिङ महल। चल चल भैया, चल चल।
गाली हाम्रो न्यु इयर स्टार्ट भइसकेको छ।
अनि यस साथीभाइहरू, अनि वाउ, तिरीमा तिरी मुरली बज्यो छाडेर मिठो धुन।
दिदी माथि हेर्नु त, गाइस, तपाईँलाई हेर्न पाउँदा एकदमै खुसी छु म। हाम्रो दुईवटा भ्लग छ है आज चाहिँ फर्स्ट टाइम।
अनि होइन हौ, मेरो हेर र, होइन यो त मिसिसा, मिसिसा यहाँ पनि खुलेको।
अब बेबीले सपिङ गर्नुहुन्छ, म पनि पछाउँदै पछाउँदै जान्छु।
मैले होइन मिसिसामा के किन्नु छ भने त्यही हाम्रो फाउन्डेसन सकिरहेको छ।
ग्रिन कलरको।
यस यस,
ओके ओके, आज जे गर्नु छ आफ्नै गर।
अझै यता यता होला यो चाहिँ
ओहो, कस्तो राम्रो बनाएर रहेछ हेर्नु त।
माथि हो कि यहीँ स्टेपमा हो सानो? माथिल्लो स्टेपमा होला ऊ त, कि फेरि झर्ने हो?
फ्लोरतिर के हो?
मलाई नि यस्तै माथि जस्तो लाग्छ,
यही फ्लोर नै जस्तो लाग्छ हाम्रो चाहिँ न्यु इयर यस्तो जस्तो लाग्छ मै बितिरहेको छ।
जस्तो लाग्छ नै बितिरहेको छ।
तर मेरो चाहिँ घरमा आउँछ आउँदैन होइन, मलाई त अल्छी लाग्छ एडिट गर्न पनि।
यस, मेरोमा हेर्नु न, एब्सोल्युटली।
दिदीको त फिक्स नै आउँछ होइन?
खै त, ए होइन माथिल्लो फ्लोरमा हो र।
यो फ्लोरमा छैन रहेछ। ल छ ल छ।
त्यसो भए त माथिल्लो त उता पो घुम्नु पऱ्यो त यार। हल्का फुल्का छ क्राउड त्यस्तो त। ह्याप्पी न्यु इयर। सानो यहाँबाट फोटो खिचौँ न, हेर राम्रो आउँछ। जस्तो हामी दिदी बहिनी चाहिँ मसला बिट्स आएको छौँ। ओ my God, कस्तो लाइटिङ पुगेर कति राम्री आएको भाइ, कति राम्री आएको।
यसमै हाम्रो
परी हो के गर्नु अरे,
अर्कै आज अर्कै आज दिदी
different.
किन हामी जान्छौँ हामी जान्छौँ।
Happy new year everyone. Rich kids, हामी रिच किड्स साथीहरू। यहाँनिर हामी यहाँ लाइभिङमा आएर माथि ट्याबमा बसेर, त्यो पनि सानो र म्युजिक त कपिराइट हानेर ध्वस्तै हुन्छ होला साथीहरू, त्यही भएर चिच्याइ चिच्याइ बोलिरहेको छ। अहिले नेचर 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 यहीँमा
अस्ति पनि त्यही भन्छ, हाइकिङ जाने भने मलाई डाँडै बोलाउनु न आउँछु। एउटा त यहीँ पनि छ ल है तपाईँलाई ल मान्छे भरे पनि लानु जानुपर्छ कि यस्तो खुसी। बाबा प्लिज लग्नु न हौ बाबा, लग्नु न रुपेन्द्र राई बाबा, लाउने म तपाईँको खतरा भिडियो फोटो खिचिदिन्छु।
ल लाउनु फोटो भिडियो उतापट्टि गएर खिचेर आइयो होइन साथीभाइहरू।
उयो उहाँहरूले बोल्नुहुन्छ
तर कस्तो कपिराइट लाग्छ क्या, यो कस्तो ठुल्ठुलो आवाजमा गीत बजाइरहेछ नि त, त्यही भएर। सो ओके, हाम्रो खाजा, हाम्रो खाने, हाम्रो अर्डर पनि आइसकिसक्यो, हाम्रो अर्डर पनि आइसकेको छ साथीभाइहरू। चियर्स।
चाहिँ खाने हो।
पिज्जा आयो हाम्रो पिज्जा। ओ my God, कति ठुलो यार।
पिज्जाहरूलाई गर्मी होइन,
अनि हामी त यत्रो खाइसक्छ त साथी, बेस हुन्छ त यत्रो खाएर त।
प्याकिङ गरेर घर लगेको नि।
भाइलाई,
तपाईँको नि
मेरो भाइलाई पैसा तिरेर पनि यहाँबाट खाइ नसकेर प्याकिङ गरेर हिँड्यौँ साथीभाइहरू। क्राउडी चाहिँ हल्का फुल्का छ, हेर्नुहोस् न, अघिसम्म अलिअलि मात्रै थियो, अहिले त पुरै क्राउड भएको छ। अनि यहाँ चाहिँ मुभी हल पनि छ सानो, छ्या प्याक रहेछ, नत्र यहीँबाट झर्दा हुन्थ्यो नि, यही लिफ्टबाटै झर्दा हुन्थ्यो नि, प्याक रहेछ। सूचना सूचना सूचना, गर्मी भएर बेहोस भएको सूचना।
हामी यति एनर्जेटिक छौँ कि एक ठाउँ नै घुम्नु।
हामी सुगम नजाने,
कता तपाईँ के छ हो?
हामीले चाहिँ आछु उमा पनि नपुगेर टोइलेटमा आएर फोटो खिच्दैछौँ, फोटो भिडियो। अब चाहिँ जानुपर्ने हुन्छ साथीभाइहरू, पसिनै चुहिसक्यो यो भित्र झन्। खै यो फ्यान चलाइदियो कि एसी चलाइदियो, पसिनै आयो गाइस।
बल्ल मेरो ड्रिम पुरा भयो, यो गीतमा म आउँछु मलाई।
हो ल जाउँ कमिङ सुन।
तर 18 नै क्या, 17 सबै
होइन, बाहिरै शीतल नि।
धेरै पो शीतल।
कस्तो रह्यो त हाम्रो न्यु इयर म्याम?
एकदम बबाल, सोचे भन्दा पनि दामी दामी।
ल साथीहरू, हामी चाहिँ अब यहाँबाट लाइबिङबाट हामी फर्किन आँटेको साथीभाइहरू। अब चाहिँ हामी चाहिँ जान्छौँ आफ्नै कर्मथलो, आफ्नै गाउँ फर्किआए भन्ने भन्दै।
मलाई दामी दामी गिफ्ट किनिदिनु भएको छ, दिनुभएको छ, धेरै धेरै धन्यवाद।
अँ? हजुर, धन्यवाद।
तपाईँलाई कमाउने भएपछि म फुलै फुल
हस् हस् हस्, हामी चाहिँ यहाँ आएको थियौँ, अब गयौँ ल साथीहरू, गएको ल। बाटोमा अब म खिच्दिनँ फोन त, डिक्कीमा हालिदिउँ कि गोजीमा हालिदिउँ?
किन त्यस्तो?
किन बढ्दैछ ढुक्कु ढुक्की मुटुको गजब।
मलाई मार्छ अहिले।
ल साथीभाइहरू, म आएर पनि ड्रेस चेन्ज गरेर यहाँ हेर्नु बिहान के आफ्नै अवतारमा आइसकेको छु। अनि हामी मस्त मोह लगाएर यहाँ सेको पनि पोल्दैछु। ला के के झर्छ झर्छ। डफुली डफुली बच्चा। हेर्नुहोस् न, त्यहाँ माछाको यहाँ मासु पोल्दैछु। Happy New Year everyone, happy New Year. गर्मी यार गर्मी, तालो चाहिँ ल्याएनै ल्यायो यिनीहरूले।
Happy New Year.
Happy New Year.
Happy New Year, ओइ। नाइ। के गर्नु? ल।
अघिको केओटी ल्याउ त म।
उल्टो नहाल्नु है।
अघिको केओटी ल्याउ त, मैले जुन सयपत्री काटेको थिएँ, ल्याउ त, म लेखिदिन्छु कति हो।
एकछिन घुमेर आएर पनि आफ्नो जिम्मेवारी फेरि पुरा गर्नलाई थालिसक्यो। मारामार छ है, एकै ठाउँमा कतिवटा हालेको छु कि हेर्नु, यो चाहिँ एउटै मान्छेको अर्डर हो, त्यही भएर माछा, विङ्स, पोर्क, अनि यता पनि पेन्डिङ छ अझ हाम्रो बाँकी छ। यहाँ भट्टी अर्को एकछिन नबालौँ भनेर रोकेको। साथीभाइहरू, यस्तै हुँदैछ है हाम्रो ह्याप्पी न्यु इयर चाहिँ। ठिक छ, आगो नबलेर फेरि दिमाग खराब हुन्छ घरिघरि हो। दाउरा अलिक काँचो काँचो छ कि, एडजस्ट गरेर पुरा गरिदिन्छौँ हामी चाहिँ। मोमोहरू गयो पनि यो हजुरको?
गएको छैन।
हँ? साथीहरू, अझै पनि म सबै पोलिरहेको छु। अनि तपाईँहरूको न्यु इयर के कस्तो हुँदैछ कमेन्ट पनि गर्दै गर्नुहोस् ल मलाई, होइन पनि कमेन्ट चाहिँ चाहियो नि त तपाईँहरूको। म तपाईँहरूलाई मैले अपडेट दिइरहेको छु मेरो, होइन। यहाँ हेर्नु न, सेकुवा सेकुवा पर्क सेकुवा, तल पनि पर्क सेकुवा। यो चाहिँ अब अलि राति आइयामा अलि राति राति नै भइसकेको छ र यो पनि म सेकुवा मस्त मोला गरेर पोल्दैछु। अनि मेरो परिवारले चाहिँ, मम्मी बाबाहरूले चाहिँ, दिदीहरूले चाहिँ गुनासो के गर्छ भने, परिवारसँग बसेनस्, परिवारसँग बसेर खाएनस्, परिवारलाई टाइम दिएनस् भन्नुहुन्छ। के गर्नु साथीभाइहरू, टाइमै हुँदैन। अब आफ्नो लागि पनि अलिकति भए पनि थोरै समय निकाल्छु, जबरजस्ती निकालेर गइरहेको हुन्छु 1 घन्टा 2 घन्टाको लागि। व्यापार व्यवसाय गरिसकेपछि नि साथीभाइहरू रेस्पोन्सिबिलिटी चाहिँ एकदमै धेरै हुन्छ। त्यो भएको कारणले गर्दा अब ठ्याक्कै सबै कुराहरू छोडछाड गरेर अझ झन् विशेष गरी त यो इभेन्टहरूको बेलामा होइन, चाडपर्वको बेलामा हामीले बन्द गरेर जानै सक्दैन कि। ला सानो सिल्भर फोइल सकाएछ, सिल्भर फोइल भारी सिल्भर फोइल लिनु पठाउ त उसलाई, आशिषलाई भैयाकोमा पैसा दिएर पठाउनु अरे भन त जाऊ। अनि यो हेर्नु न, सानो सानो कुराहरू हेर्नुपर्ने हुन्छ, सानो सानो कुराहरूको जिम्मेवारी सबै आफूमा हुन्छ। सबै कुराहरू ल्याउनु, पुऱ्याउनु, हेर्नु, विचार गर्नु सबै आफूले गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले साथीभाइहरू परिवारसँग बसेर त खासै सेलिब्रेट त गर्नु सकिँदैन, पाइँदैन पनि। अनि मेरो कहिलेकाहीँ परिवारको गुनासो सुन्दाखेरि चाहिँ ला हो कि जस्तो पनि लाग्छ। अनि फेरि बुझ्नुहुन्छ उहाँहरूले पनि, ठिकै छ, अब कस्टमर हुन्छ, जानै पर्छ, गएर काम गर्नै पर्छ, कमाउनै पर्छ, त्यही कमाउनुकै लागि बसेको ठिकै छ भन्ने खालको गर्नुहुन्छ। त्यही नै हो, त्यस्तो परिवारले घरिघरि गुनासो गर्दाखेरि चाहिँ दुःख लाग्छ, जस्तो टाइमै नभएको जस्तो फिल हुन्छ। एनिवेज गाइस, यस्तै नै हो। को कति कता कताबाट हुनुहुन्छ ल आउनुहोस् है बाबु सेकुवा घरमा सेकुवा खानलाई। तपाईँहरूको लागि सेकुवा रेडी छ है, रेडी। धुवा, ओहो हेर्नु न धुवा राप यस्तो भट्टी तात्या चुइँ चुइँ भइरह, त्यही भएर अलिकति गाह्रै छ। धेरै धेरै धन्यवाद सबैजनालाई। ह्याप्पी न्यु इयर, फेरि पनि ह्याप्पी न्यु इयर। आज त न्यु इयरै न्यु इयर होइन साथीभाइहरू।
ला दिदी, दिदी।
भएर अब चाहिँ हामी दिदी बहिनी घर निस्केको। हाम्रो ह्याप्पी न्यु इयर चाहिँ यस्तै भयो। बिचारालाई आज घरमा सँगै बसेर खान्छु भनेको थियो मासु चाहिँ। अनि हामी चाहिँ होला नि, राख्न त राखिदिनु भएको छ दादाहरूले, राखिदिनु भयो होला। अनि हामीले निस्किँदा चाहिँ अब 11 बजिसकेको छ। बल्ल तल्ल कस्टमरलाई ठेली ठेली पठायौँ। के गर्नु, गाह्रो छ हजुर। भोलि बिहान फेरि उठेर आएर रेस्टुरेन्ट खोल्नै पऱ्यो, तपाईँहरूको सेवामा खट्नै पऱ्यो। ल है साथीभाइहरू, हाम्रो न्यु इयर चाहिँ यस्तै भयो भन्दै आजको सुरुवाती दिन पनि राम्रै नै भयो र राम्रै तरिकाले बिदाई गर्दैछु। आजको दिन पनि सकियो। Bye bye everyone, thanks for watching. ऊ चाहिँ फेरि क्यामेरा देख्ने बित्तिकै लुक्ने मान्छे है। Bye bye.